विमर्श कँडेल।
हाँसोको माहौल चलिरहेको छ। यही खुसीको माहौलमा हामी पनि यसरी जुट्न पाएका छौँ। हामी अझै निकै खुसी छौँ, खुसी लागेको छ। सुरुमा गजल मञ्च चितवन, म आफै रहिरहेको संस्था, अझ भनौँ मलाई बनाएको संस्था गजल मञ्च चितवन, यहाँ उभ्याइदिन उचित ठानिदिनु भयो। सबै अग्रजदेखि अनुजसम्म मेरा गुरुहरू सबैलाई हार्दिक हार्दिक आभार व्यक्त गर्दछु। यसपछि यो कार्यक्रममा उभिनुभन्दा अगाडि फेसबुकमा एउटा स्ट्याटस राखेको थिएँ मैले। यो हाम्रो लागि अवसर पनि हो र चुनौती पनि हो। अवसर यसरी जुटाइदिएको छ, मैले जोडिसकेको छु। चुनौती धेरै अर्थमा मैले यसलाई लिएको छु। आज मुख्य रूपमा मैले लिएको चुनौती कि मैले मेरो आफ्नो पूजनीय बुवा आमाको अगाडि पहिलो पटक मञ्चमा उभिएर गजल सुनाउँदैछु र आज मैले आफ्नो बुवा आमालाई यहाँ पाएको छु। म कृपया उभिदिन आग्रह गर्दछु। सुरुवातमा उहाँको आशीर्वादलाई म यहीँबाट मनन गर्छु र यही कार्यक्रममा मलाई हौसला बढाउन, साथ दिनका लागि, हामी सबैलाई साथ दिनका लागि धेरै साथीहरू आउनुभएको छ। सँगसँगै मेरा दुईजना दिदीहरू आउनुभएको छ, भाउजू पनि आउनुभएको छ, करिब करिब मेरो परिवार नै आएको छ। अघि विनोद दाइले सोध्दै हुनुहुन्थ्यो ससुरालीपट्टिबाट दिग्गजी को को आउनुभएको छ भन्दै हुनुहुन्थ्यो। मेरो चाहिँ ससुराली बनेको छैन, मेरो घरपट्टिबाट मात्रै सबैजना आउनुभएको छ।
अब कसरी बनोस् त नि बाबु, जो भेट्यो पनि पहिला दिदी बहिनी बनाइहाल्छौ, टाइम लाग्छ, गाह्रो छ बाबु।
सँगसँगै धेरै टाढा टाढादेखि हामीलाई साथ दिनका लागि धेरै साथीहरू आउनुभएको छ, धेरै अग्रजहरू आउनुभएको छ, धेरै मित्रहरू आउनुभएको छ, धेरै परिचितहरू आउनुभएको छ। सबैलाई म हृदय त मनन गर्न चाहन्छु जसले हामीलाई अहिले युट्युबबाट सुनिराख्नु भएको छ, सुनौली दर्शनको आकाश ध्वनि तरङ्गबाट सुन्दै हुनुहुन्छ, उहाँहरूलाई पनि म हृदय त मनन गर्न चाहन्छु, सबैलाई सम्झिन चाहन्छु र सबैको सम्झनाको बिचबाट म यति बेला आफ्नो गजल सुरु गर्छु र गजलको सुरुवातमा म जिन्दगीलाई मेरो बुझाइमा व्यक्त गर्न चाहन्छु। सुरु गरौँ दाइ।
इर्साद।
जिन्दगी तपाईँले कसरी बुझ्नु भएको छ? जिन्दगी भ्रममा अल्झेको पत्तो भएन।
जिन्दगी भ्रममा अल्झेको पत्तो भएन।
यो जिन्दगी भ्रममा अल्झेको पत्तो भएन। यो जिन्दगी भ्रममा अल्झेको पत्तो भएन। मृत्यु कुर्दा कुर्दै बाँचेको पत्तो भएन।
आहा, मृत्यु कुर्दा कुर्दै बाँचेको पत्तो भएन। राम्रो।
जिन्दगी भ्रममा अल्झेको पत्तो भएन। मृत्यु कुर्दा कुर्दै बाँचेको पत्तो भएन। के थियो,
के थियो, के थियो, के थियो,
के थियो, के थियो म भित्रबाट, के थियो,
के थियो,
के थियो म भित्रबाट निस्की जाने आज,
के थियो म भित्रबाट निस्की जाने आज।
के थियो म भित्रबाट निस्की जाने आज, के थियो म भित्रबाट निस्की जाने आज, तिमी हौ या जीवन गएको पत्तो भएन।
बाबा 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 बाबा, राम्रो राम्रो। तिमी हौ या जीवन गएको पत्तो भएन। मुकर्रर।
त्यही बिचमा मैले देवकी दिदीलाई देखिरहेको छु, दिदीलाई स्वागत गर्छु। के थियो म भित्रबाट निस्की जाने आज, के थियो म भित्रबाट निस्की जाने आज, तिमी हौ या जीवन गएको पत्तो भएन। मृत्यु कुर्दा कुर्दै बाँचेको पत्तो भएन। तिमीसम्म पुग्नु अघि म भित्रको मान्छे,
म भित्रको मान्छे तिमीसम्म पुग्नु अघि।
तिमीसम्म पुग्नु अघि म भित्रको मान्छे, तिमीसम्म पुग्नु अघि म भित्रको मान्छे कहाँ जान हिँडेको पत्तो भएन।
बाबा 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 बाबा, कहाँ जान हिँडेको? तिमीसम्म पुग्नु अघि म भित्रको मान्छे।
तिमीसम्म पुग्नु अघि म भित्रको मान्छे कहाँ जान हिँडेको पत्तो भएन। मृत्यु कुर्दा कुर्दै बाँचेको पत्तो भएन। गजलको अन्तिम शेरमा छु। पछाडि कोही हुनुहुन्छ दाइ?
पछाडि
पछाडि फर्केर हेर्न हो या अगाडि?
पछाडि फर्केर हेर्न हो या अगाडि।
पछाडि फर्केर हेर्न हो या अगाडि? पछाडि फर्केर हेर्न हो या अगाडि? लासको आँखा खुलेको पत्तो भएन।
वाह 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 वाह, मुकर्रर एकचोटि फेरि।
पछाडि फर्केर हेर्न हो या अगाडि? पछाडि फर्केर हेर्न हो या अगाडि? लासको आँखा खुलेको पत्तो भएन।
राम्रो
जिन्दगी भ्रममा अल्झेको पत्तो भएन। मृत्यु कुर्दा कुर्दै बाँचेको पत्तो भएन।
राम्रो। त्यो मृत्यु कुर्दा कुर्दै भन्दा पनि ससुराली कुर्दा कुर्दै भन्यो भने चाहिँ राम्रो हुन्थ्यो। धन्यवाद। अर्को गजल।
तपाईँको चाहना पक्कै पुरा हुन्छ दाइ।
मलाई चाहिँ डर छ है, धेरै वर्ष भयो सङ्गत गरेको, बरु मलाई गाह्रो, मलाई चाहिँ गाह्रो भइरहेछ।
अर्को गजलमा
तिमी सबैलाई दिदी बहिनी बनाइदिन्छौ, मलाई गाह्रो।
म घरभित्र पस्दा,
म घरभित्र पस्दा,
म अर्को गजलमा छु। म घरभित्र पस्दा ऊ बाहिर आउँछ। दाइ को होला?
राम्रो राम्रो राम्रो। म घरभित्र पस्दा ऊ बाहिर आउँछ।
म घरभित्र पस्दा ऊ बाहिर आउँछ। म घरभित्र पस्दा ऊ बाहिर आउँछ। हावाले कहिलेसम्म दुश्मनी निभाउँछ?
आहा, राम्रो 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 राम्रो, वैज्ञानिक शेर राम्रो। मुकर्रर विज्ञान पढेको
गिलासमा भरि पानी छ, तपाईँ कुनै एउटा पदार्थ अथवा भनौँ ढुङ्गा त्यहाँभित्र राखिदिनु भयो भने त्यो ढुङ्गाको तौल बराबरको पानी विस्थापित हुन्छ। त्यस्तै हामी घरभित्र छिर्यौँ भने हाम्रो तौल बराबरको, हाम्रो पिण्ड बराबरको हावा बाहिर विस्थापित हुन्छ। यो म घरभित्र पस्दा ऊ बाहिर आउँछ। म घरभित्र पस्दा ऊ बाहिर आउँछ। हावाले कहिलेसम्म दुश्मनी निभाउँछ? हावाले कहिलेसम्म दुश्मनी निभाउँछ? ताप्थ्यौँ आगो रुस्थ्यौँ सँगै, फरक यति न हो,
फरक फरक यति न हो।
फरक यति न हो। ताप्थ्यौँ आगो रुस्थ्यौँ सँगै, फरक यति न हो। ताप्थ्यौँ आगो रुस्थ्यौँ सँगै, फरक यति न हो। उही आगो पानी अचेल आँखा बगाउँछ।
आहा, राम्रो राम्रो राम्रो। उही आगो पानी अचेल आँखा बगाउँछ।
उही आगो पानी अचेल आँखा बगाउँछ। ताप्थ्यौँ आगो रुस्थ्यौँ सँगै, फरक यति न हो। उही आगो पानी अचेल आँखा बगाउँछ। चेहरा नहुनेहरूको यो बस्तीमा आएर,
चेहरा नहुनेहरूको बस्तीमा आएर,
कृपया मलाई गलत नसोचिदिनु होला, सबैको चेहरा देखिरहेको छु। चेहरा नहुनेहरूको यो बस्तीमा आएर,
चेहरा नहुनेहरूको यो बस्तीमा आएर।
चेहरा नहुनेहरूको यो बस्तीमा आएर उसले किन यसरी ऐना बनाउँछ?
बाबा बाबा, उसले किन यसरी होइन बनाउँछ चेहरा नहुनेहरूको। मुकर्रर एकचोटि फेरि।
चेहरा नहुनेहरूको बस्तीमा आएर, चेहरा नहुनेहरूको बस्तीमा आएर उसले किन यसरी ऐना बनाउँछ? हावाले कहिलेसम्म दुश्मनी निभाउँछ? गजलको अन्तिम शेर छ। भेटिएपछि दाइ, भेटिएपछि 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 जरुर यो यात्रा टुङ्गिनेछ।
भेटिएपछि, भेट्ने त्यस्तै हो, भेटिएपछि, आहा, भेटिएपछि जरुर यो यात्रा टुङ्गिनेछ।
यो यात्रामा हामी लागेको करिब एक दशक भइसकेको छ। भेटिएपछि आज भेटिएका छौँ, तर यात्रा टुङ्गिने छैन, यो यात्रा टुङ्गिने छैन।
यो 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 यात्रा टुङ्गिने चाहिँ हामी दिन्नौँ दिन्नौँ दिन्नौँ
भेटिएपछि जरुर हाम्रो यो यात्रा अझै बढ्नेछ।
जरुर।
भेटिएपछि जरुर यो यात्रा टुङ्गिनेछ। भेटिएपछि जरुर यो यात्रा टुङ्गिनेछ। त्यो सुरुको आफूलाई ऊ जब भेटाउँछ।
आहा, त्यो सुरुको आफूलाई ऊ जब भेटाउँछ।
भेटिएपछि भेटिएपछि जरुर यो यात्रा टुङ्गिनेछ।
राम्रो।
भेटिएपछि जरुर यो यात्रा टुङ्गिनेछ त्यो सुरुको आफूलाई ऊ जब भेटाउँछ, म घरभित्र पस्दा ऊ बाहिर आउँछ, हावाले कहिलेसम्म दुश्मनी निभाउँछ। यो चरणको अन्तिम गजल। कसो गरी सकुला खै तिमीसम्म पुग्न,
कसो गरी सकुला खै तिमीसम्म पुग्न, बल्ल आयो, केही कुरा छ।
तिमीसम्म पुग्न, कसो गरी सकुला खै तिमीसम्म पुग्न, कसो गरी सकुला खै तिमीसम्म पुग्न, यो श्वासै छोड्नु पर्ने आखिर पारीसम्म पुग्न।
आहा, जीवन सागरको पारीको कुरा हो।
एकदमै। कसो गरी सकुला खै तिमीसम्म पुग्न, कसो गरी सकुला खै तिमीसम्म पुग्न, श्वासै छोड्नु पर्ने आखिर पारीसम्म पुग्न, छुनु पर्ने थियो होला पहिले आँखालाई।
छुनु पर्ने थियो होला पहिले आँखालाई,
गडबड यहाँ भइरहेछ दाइ। छुनु पर्ने थियो होला पहिले आँखालाई, छुनु पर्ने थियो होला पहिले आँखालाई, तिम्रो दिलको रङ मेरो छातीसम्म पुग्न।
पहिले आँखालाई। आहा, आहा, बाबा
छुनु पर्ने थियो होला पहिले आँखालाई, तिम्रो दिलको रङ मेरो छातीसम्म पुग्न, श्वासै छोड्नु पर्ने आखिर पारीसम्म पुग्न।
राम्रो। तिम्रो दिलको रङ मेरो छातीसम्म पुग्न,
उचाइको यस्तो एउटा मोह छ यो मनमा,
उचाइको उचाइको
उचाइको यस्तो एउटा मोह छ यो मनमा, उचाइको यस्तो एउटा मोह छ यो मनमा, जस्तो आकाश आँसु झार्छ धरतीसम्म पुग्न,
यस्तो एउटा, आहा राम्रो, जस्तो आकाश आँसु झार्छ धरतीसम्म पुग्न।
जस्तो आकाश आँसु झार्छ धरतीसम्म पुग्न, उचाइको यस्तो एउटा मोह छ यो मनमा, जस्तो आकाश आँसु झार्छ धरतीसम्म पुग्न, श्वासै छोड्नु पर्ने आखिर पारीसम्म पुग्न। एउटा यस्तो फेला परोस् देउता अचम्मको। अन्तिम शेरमा छु।
आहा आहा, क्या मिश्रा छ। एउटा यस्तो फेला परोस् देउता अचम्मको,
एउटा यस्तो फेला परोस् देउता अचम्मको, एउटा यस्तो फेला परोस् देउता अचम्मको, ढुङ्गा बन्न सक्नेछ जो देवीसम्म पुग्न।
वाह राम्रो, राम्रो ढुङ्गा बन्न सक्नेछ जो।
एउटा यस्तो फेला परोस्, एउटा यस्तो फेला परोस् देउता अचम्मको, ढुङ्गा बन्न सक्नेछ जो देवीसम्म पुग्न, कसो गरी सकुला खै तिमीसम्म पुग्न, श्वासै छोड्नु पर्ने आखिर पारीसम्म पुग्न। धन्यवाद।